जुन व्यक्ति जेन्जी युवाहरू मर्दा त्यो लासमा एउटा श्रद्धाञ्जली दिन जान नसक्ने व्यक्ति आज प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ भोट माग्न आउँदाखेरि के तपाईँ हामी चुप लाएर बस्छौँ? खबरदार, यो देशमा हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्मको लागि कसरी चुनाव हुन्छ हामी हेरौँला। त्यति मात्र होइन, हामी धर्मगुरुहरू पनि, म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, म बोल्ने मान्छे मात्रै होइन, हामी गर्ने मान्छे पनि हो। र यो देशको लागि, धर्मको लागि छातीमा गोली खान परे पनि हामी तयार छौँ, तर कुनै पनि हालतमा यो विदेशी चुनाव हामी हुन दिँदैनौँ यो राष्ट्रमा। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई अचम्म लाग्छ कतिपय कुरामा हाम्रा संयोजकज्यू, हुन त उहाँले पढ्नु भएको छ कि छैन थाहा छैन, तर उहाँ धेरै ठुलो ज्योतिष जस्तो लाग्छ मलाई घरिघरि। उहाँले बोले हरेक कुराहरू म पुगिराखेको देख्छु, बरु ज्योतिषले भनेको कुरा पुगेको छैन, तर दुर्गा प्रसाईजीले भनेको कुरा जे भनेको म त्यो ठ्याक ठ्याक पुगेको देखिराखेको छु। यो सत्य कुरा हो। अन्तिममा जेन्जी भाइहरू सबैको चाहिँ नि मागलाई सम्बोधन गरेर अगाडि बढ्ने म यो भन्नुभएको थियो, म त्यो देख्दैछु छाँटकाँट अहिले यहाँ। र म अनुरोध गर्न चाहन्छु, यस्तो मुटु भएको, अलिकति हिम्मत र साहस भएको हो। कतिले भन्छन् दुर्गाजी जे पनि बोलिदिन्छन्, अरे बाबा मनमा पाप छैन, हृदयमा पाप छैन बोल्छन्। मनमा पाप हुनेले चिप्ला भाषण दिएर चाहिँ काम अर्कै गर्छन् फेरि। त्यसैले उहाँलाई अगाडि लगाएर आगामी दिनमा एउटा बृहत आन्दोलनको तयारी गरौँ। तर कस्तो आन्दोलन? हिन्दू अधिराज्य स्थापना गर्ने आन्दोलन, जुन आन्दोलनमा धर्मगुरुहरू पनि अटाउनेछन्, धर्मगुरुहरू पनि अगाडि लागेर तपाईँहरूको साथमा हजारौँ धार्मिक सन्त महात्माहरूले पनि नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नको लागि हामी ज्यान जीवन दिन तयार छौँ। तन मन वचन धन जे जे गर्नुपर्छ हामी सबै लाग्न तयार छौँ। र अब समय आयो, तपाईँहरूले याद गर्नुहोस्, 62-63मा यो देशमा राजालाई बहिर्गमन गराए, अब 82-83मा पुनरागमन गर्ने घडी हो। यो घडीलाई सबैले मनन गर्नुहोला। किन राजा, किन राजा? राजा नहुने हो भने त यो देशै नरहने रहेछ नि। एकताको प्रतीक त राजा नै हुनुहुँदो रहेछ नि त। आज यो देशमा भोलि अब केही सिप नलाएर यो जेन्जी आन्दोलनबाट पनि पुरा स्वार्थ पुरा गर्न नसकेका विदेशीहरूले अब धार्मिक द्वन्द्व गराउन खोजिराखेका छन् देशमा। हिजो हेर्नुहोस् वीरगन्जको घटना, हिन्दू भगाओ देश बचाओ। अच्छा, नेपालमा आज त्यो परिस्थिति आयो, 82% हिन्दू भएको देशमा हिन्दू भगाओ देश बचाओ। आज ती भन्ने व्यक्तिहरू असली मुस्लिम होइनन्। असली मुस्लिम दाजुभाइहरू त हिन्दू अधिराज्यको पक्षमा छन्, आज पनि छन्। ती हिन्दू अधिराज्य चाहने हाम्रा मुस्लिम दाजुभाइहरू जसले हिजो राष्ट्रिय एकीकरण हुँदै गर्दा पृथ्वीनारायण शाह बडा महाराज धिराजलाई साथ दिएर यो नेपाल एकीकरण गर्ने काममा सघाएका ती मुस्लिम दाजुभाइहरू हेर्न जानुहोस्, गोर्खामा जो ढाका टोपी लगाएर आज पनि राष्ट्रवादी भएर बसेका छन्, त्यस्ता मुस्लिम दाजुभाइहरूले कहिले भनेनन्। तर आज रोहिङ्ग्या मुस्लिमहरू यसरी नेपालमा पसिराखेका छन्, ध्यान दिनुहोला। हिजो मात्रै हामीले एकजना काठमाडौँमा भेट्यौँ, त्यो रोहिङ्ग्या मुस्लिमको चाहिँ एउटा नक्कली कार्डसहित एउटा व्यक्ति हामीले पुलिसमा उजुरी दिन पनि त्यहाँ मन्दिरबाट जाने काम भयो। आज देशमा धार्मिक द्वन्द्व फैलाउने, धार्मिक हिंसा गराउन खोज्ने एउटा तत्त्व पनि अगाडि बढिराखेको छ। अब विदेशीहरूले अनेक प्रोपागन्डा गरेर हाम्रो देशलाई, आज यो नेपाललाई एउटा गृहयुद्धमा लैजाने, रणभूमि बनाउने एउटा षड्यन्त्र हुँदैछ। कदापि हामीले धार्मिक द्वन्द्व हुन दिन हुँदैन देशमा। हामी हिन्दू अधिराज्य यो देशमा अमन चैन राजा सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, राष्ट्रवादीहरू हामीहरू सबै एक ठाउँमा जम्मा हुनुपर्छ। र अबको विकल्प राज संस्था हो। र यो आन्दोलनको विकल्पमा पनि म अनुरोध गर्न चाहन्छु, विगतमा के के भए कसो भए म जान्दिनँ, त्यो समय अब आइसकेको छ। दुर्गा दाई, यो आन्दोलनलाई जसरी पनि अब सिंह जस्तो भएर अगाडि हाँकेर अगाडि लिएर जानुहोस्। जनता साथमा छन्, हामी सबै साथमा छौँ। भन्नेले के के भन्छन् त्यो कुरा छोडिदिउँ, तर अब आन्दोलनको बाटोमा हामी सबै एकजुट हुनुपर्छ। सबै जेन्जी दल युवाहरू हामी सबै मिलेर यो देशमा एउटा निकास खोज्नुपर्छ। राजा, प्रजा, सम्पूर्ण जेन्जी युवाहरू र दलहरू हामी सबै मिल्ने प्रयासमा, हामी सबै गोलमेच गर्ने प्रयासमा जानुपर्छ। अन्तिममा केही सिप लाग्दैन भने आन्दोलनको विकल्प छैन, आन्दोलनमा जानुपर्छ। यो चुनाव विदेशीले गराउने चुनाव हो, यसमा कहिले पनि हाम्रो चाहिँ यसमा सहभागिता हुनु हुँदैन, यो चुनाव हुन दिन हुँदैन। यसको लागि हामीले आफ्नो राष्ट्रको लागि बलिदान दिन परे पनि हामी तयार हुनुपर्छ। र आउँदै गरेको यो देशमा हेर्नुहोस्, सबभन्दा ठुलो कुरो पापले गर्दाखेरि पनि यस्तो भएको छ।
आज त्यत्रा 76 जना युवाहरूको खुन बग्यो, तडपी तडपी उहाँहरूले प्राण त्याग गर्नुभयो। उहाँहरूको आमा बुवाको मन कति रोएको होला, उहाँहरूको आमाहरूको हृदय कति पीडा पनि पोलिरहेको होला। त्यो पीडाको दर्दनाक त छोडिदिनुहोस्, उहाँहरू भोलि नै तपाईँ चाहिँ नि अब के रे के मन्त्रीको तयारी गर्नुहोस् भने हिजो रवि लामिछानेले मैले सुन्दै थिएँ, अर्थमन्त्रीको तपाईँ बजेटको तयारी गर्नुहोस् रे, लाज लाग्दैन तिमीलाई? आज यत्र 76 जना युवाहरूको खुनमा तिमीहरू होली खेल्ने, खबरदार, तिमीहरू जस्ता जनतालाई ठगेर आज अदालतलाई बलात्कार गरेर कानुनलाई मिचेर तिमी कुन शक्तिले बाहिर निस्क्यौ त्यो हामीलाई थाहा छ, राम्ररी थाहा छ। त्यसर्थ अब यस्ता विदेशी एजेन्टहरू बढारिने दिन आउँदैछन्। यो नेपालमा जेन्जी मारे पाप गरे, यो देशमा विदेशी शक्ति प्रयोग भएर राजा मारे यो देशमा पाप बढ्यो। ब्यासमा बसेर कथा गर्दै गरेको पण्डित पनि मारे, क्रियामा बसेको क्रियापुत्री पनि मारे, सुत्केरी महिला पनि मारे। आज यो पाप अत्यन्तै अक्रान्त बढेको हुनाले गौ हत्या गरे यो देशमा। र यो पाप निवारण गर्नको लागि माघको 23 गतेबाट फागुन 4 गतेसम्म हामी एउटा पञ्चोग्र महापाप राष्ट्र शान्ति निवारण, पञ्चोग्र महापाप निवारण राष्ट्र शान्ति यज्ञ गर्दैछौँ। र 4 गते देशैभरिबाट हामी सम्पूर्ण जनता यो देशमा लागेको कलङ्क हुनाले यसको ऋणी छौँ। यो पाप मोचनको लागि हामीहरू श्रद्धाञ्जली तर्पणको कार्यक्रम गरेर लाखौँ साधु सन्त महात्मा नागा साधुहरू हामी जम्मा भएर हामी सिधै शीतल निवास जान्छौँ। हामीलाई यो सरकार चाहिँदैन, यो व्यवस्था चाहिँदैन, हामीलाई हिन्दू अधिराज्य सहितको देश चाहिन्छ। र हिन्दू अधिराज्य भएर अनि मात्र यो देशमा चुनाव हुन्छ, लेखेर राख्नुहोस्। 62 63मा राजालाई हटाए, 82 83मा हामी राजालाई राजोरोहण गराएर छोड्छौँ, या त हामी शहीद भएर जानेछौँ। हिन्दू अधिराज्य नेपालको जय देश, जय नरेश।
यो मुलुक अझै छटपटाहटको अवस्थामा अझै पनि मुलुकवासीहरू विश्वस्त हुन सकिरहेका छैनन्। यो देशमा के हुने हो, यो देश कसले चलाइरहेको छ भन्ने कौतूहलताको बीच यो देश गुज्रिरहेको छ र आज नेपाली जनताहरू आश्वस्त हुने अवस्था छैन। यो देश कहाँबाट चलेको छ, यो देशलाई कता लैजान खोजिँदैछ। अस्ति त्यति धेरै मानिसहरूले रगत बगाइसकेपछि त्यो बगाएको रगतको मूल्य यो देशले न्याय दिन्छ कि दिँदैन? अहिले पनि यहाँ घाइतेहरू आउनु भएको छ, अङ्गभङ्ग भएका साथीहरूले न्यायको अनुभूति गर्छन् कि गर्दैनन्? र यो देशमा पछिल्लो 3 दशक यता कुशासन र भ्रष्टाचारको दलदलमा फँसेका नेपालीहरू, बेरोजगारी भ्रष्टाचारबाट चाहिँ पिल्सेका नेपालीहरू कहिले यहाँबाट उन्मुक्त भएर एउटा उन्नत नेपालको स्वाभिमानी नागरिक बन्छन् भन्ने अवस्था अझै पनि यकिन हुन सकिरहेको छैन। त्यो नहुनुको पछाडि जसरी नेपालको नयाँ पुस्ताले विद्रोह सम्पन्न गर्यो र त्यो विद्रोहभन्दा बाहिर देश हिँड्दाखेरि आज यो विषम परिस्थिति सिर्जना भइरहेको छ र जसरी अवैध तवरले सत्ता कु गरेर सुशीला कार्कीहरूले सत्ता कब्जा गरे, हामीले त 23 गते पवित्र उद्देश्यका साथ बरु हामीले गोली खाएका थियौँ, तर कुनै तोडफोड आगजनी भएको थिएन 23 गते। तर 24 गते योजनाबद्ध रूपमा सुशीला कार्कीहरूले सिंहदरबार जलाए। आज त्यही सिंहदरबार जलाएर राज्यविहीनताको अवस्था सिर्जना गरेर त्यहीँ बस्न उहाँहरूलाई नैतिकताले दिन्छ कि दिँदैन भन्ने कुरा नेपाली जनताले प्रश्न गरिरहेका छन्। र अब हामी सबै यो देश जेन्जीको मात्र होइन, यो सबै नेपालीहरूको देश हो। सबै देशवासीहरू एक ठाउँमा आएर यो राष्ट्रलाई सङ्कटमोचन गर्नुपर्छ भनेर हामी अझ यो दायरालाई फराकिलो बनाउँदै बृहत्तर रूपमा हामी एकताबद्ध हुँदै अगाडि बढिरहेका छौँ। अहिले प्रमुख त अब पहिलो हाम्रो धर्म सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने, सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यसैले मुलुकमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक तवरले यो राष्ट्र सङ्कटमोचन हुन्छ भन्ने विश्वासका साथ हामी सबै एकताबद्ध भएर सङ्घर्षमा जाँदैछौँ। आज जसरी सुशील बरालजीले यसको चाहिँ संयोजन गर्नुभयो, सबैलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। दुर्गा दाई यहाँ एवं आफ्नो क्षेत्रका दिग्गज व्यक्तिहरू हुनुहुन्छ, निरन्तर उहाँहरूले उत्पीडित जनताको पक्षमा यो देशमा सुशासन होस् भनेर लडिरहनु भएको छ र हामी सबै एक ठाउँमा आएका छौँ। र यो पुस महिना पुस 27 गते पृथ्वी जयन्ती छ, त्यो राष्ट्रिय एकता दिवस छ। देशभरि म सबै नेपालीहरूलाई सडकमा आउन र त्यो एउटा भिक्ट्री परेडमा सहभागी भएर एकताको सन्देश दिन र नेपालीहरूले जिते, अब नेपालीत्व यो देशको निर्णायक नेपालीको आत्मा छ भन्ने सन्देश दिने गरी अगाडि बढ्न अपिल गर्न चाहन्छु। र हामी सँगसँगै अगाडि बढेर जेन्जी विद्रोहका क्रममा उठेका मुद्दा, यो राष्ट्रमा थप असन्तुष्ट पक्ष जो मोनार्कीको कुरा गरिरहेको छ, जो सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, अथवा जति पनि असन्तुष्टि पक्ष छन्, एउटा टेबलमा आएर अब यो राष्ट्रलाई निकास दिनुपर्ने बेला भएको छ। त्यसैको दिशामा सबै हामी अगाडि बढ्नुपर्छ। धन्यवाद।
भदौ 22 र 23 गते तपाई जेन्जी पुस्ताका भाइ बहिनीहरूद्वारा देशमा भएको चरम भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गति अनि सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा गर्नको लागि जुन आन्दोलन भयो, 76 जना तपाईँ जस्ता सहयात्रीहरूले जीवन बलिदान दिनु पर्यो, 76 जना आमाका काखहरू रित्तिए। त्यसको परिणाम आज 84 सालमा केपी शर्मा ओलीले गर्न लागेको निर्वाचनलाई 82 सालमा सुशीला कार्कीलाई ल्याउनको लागि तपाईहरूले आन्दोलन गर्नुभएको थिएन। तपाईँका सहपाठी साथीहरू 76 जनाले जीवन बलिदान दिएको होइन। यो देशमा भएको भ्रष्टाचार, युगौँदेखि भएको अन्याय अत्याचार विरुद्ध तपाईँ हामीले आन्दोलन गर्यौँ, तर तपाईँहरूकै रगतमा, तपाईँहरूको छातीमा टेकेर बनेको सरकार आज तिनै भ्रष्टाचारीलाई लुकाइरहेको छ, भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ। अनि 84 सालको निर्वाचनको नाटक गरेर आज पनि तिनै भ्रष्टाचारी देशद्रोहीहरूलाई सत्तामा पुर्याउनको लागि नाटकको निर्वाचनको नौटङ्गी गरिरहेको छ। यसको विरुद्धमा हामी तपसिल बमोजिमका राजनीतिक दलहरू यहाँहरू समक्ष ऐक्यबद्धता जाहेर गर्दै जेन्जी पुस्ताका भाइ बहिनीहरू अनि नागरिक बचाउ महाअभियान नेपालले आयोजना गरेको, त्यसमा पनि दुर्गा प्रसाईजीले 2079 साल फाल्गुन 1 गते मेचीको बगरबाट प्रारम्भ गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँले घोषणा गर्न लाग्नु भएको आन्दोलनको लागि ऐक्यबद्धता जाहेर गर्नको लागि नागरिक बचाउ दल नेपालको तर्फबाट म माधव कल्पित।
यो नेपाल एउटा स्वाभिमान होइन, यो सबैको मन मुटुमा बस्ने एउटा रगत बसेको छ। हाम्रो पुर्खाले हरेक दिन पेटमा बच्चा बोकेर महिला पुस्तु यताउति नभनिकन लडेर जोगाएको यो राष्ट्र आज सङ्कटमा परेको छ। यो कसैले भनेको मात्र होइन, यो हामीले नै देखिरहेको छौँ। आज हामीहरू यस्तो मस्तसँग लडेर बनाएको, अब चाहिँ नेपाललाई बनाउनु पर्छ है, अब चाहिँ हर नेपाली जनताले परिवर्तन चाहेको छ है, अब चाहिँ यो देशको लागि मर्नुपर्छ भनेर हामी मर्न गएका थियौँ। तर आन्दोलन हाइज्याकको कारण आज त्यही पुरानै अवस्थामा फर्किरहेको छ। हामी सम्पूर्ण साथीहरू अब एकचोटि अन्तिम आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन पृथ्वी पथको लागि हुनेछ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशको लागि हुनेछ। हर एक व्यक्तिले पृथ्वी पथ पढ्नै पर्छ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशमा लाग्नै पर्छ। त्यसको लागि अर्कोचोटि लड्न पर्यो भने पनि हामी लड्न तयार हुनुपर्छ, मर्न तयार हुनुपर्छ। हामीले मात्र गोली होइन, तपाईँहरूले पनि गोली खान तयार हुनुपर्छ। तपाईँ हाम्रो एकचोटि धर्म सम्झिनुहोस्, तपाईँ हाम्रो धर्म के थियो त्यो सम्झिनुहोस्। यदि क्षेत्रीको हो भने, यदि मेरो धर्मले मलाई के भन्छ भने, राष्ट्र यदि सङ्कटमा परेको बेलामा कसैले राष्ट्रघात गर्छ भने त्यसलाई छप्काइदे, गल्ती तैँले यदि गर्छस् भने तँ आफै छप्किन तयार होस् भनेर भन्नुभएको थियो पृथ्वीनारायण शाहले। अब त्यो नै नेपाल राष्ट्र जोगाउनको लागि, नेपालको स्वाभिमान जोगाउनको लागि अब राज संस्था चाहिँ पुनर्स्थापना गर्नै पर्छ। सरकार अहिले के भनिरहेछ? चुनाव चुनाव चुनाव। बालेन दाई के भनिरहेछन् अहिले? प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री। अस्ति हामी घाइतेहरू 20-25 जना गएका थियौँ प्रधानमन्त्री, अहिलेको नयाँ केन्द्र नयाँ शक्ति विकल्पको पार्टी भनेर। अनि हामीले त्यहाँनिर गएर बालेन दाईलाई भन्यौँ, दाई हामी अन्यायमा परेको छौँ, आजसम्म एउटा घाइते सहित परिवार कसैले पनि न्याय पाएको छैन है, यो सिङ्गो देशले न्याय पाएको छैन, यो सिङ्गो देशले न्याय दिने बेला यही नै हो, अब दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो? उहाँलाई गएर सोच्नुहोस्, मैले बढी बोलेको होइन, ग्यारेन्टी छैन भाइ, मबाट केही पनि ग्यारेन्टी छैन भन्नुभयो। अब भन्नुहोस् ल, मेरो त्यहीँ झगडा पऱ्यो, तपाईँ प्रधानमन्त्री हुने पनि ग्यारेन्टी छैन। त्यसो भए मन दुखेको थियो। हुन त म पहिल्यैदेखिको राजसंस्थावादी नै हो है, किन ढाँट्नु तपाईँलाई, म राजसंस्थाको बारेमा पहिल्यैदेखिबाट वकालत गर्ने नै हो। नेपालमा मैले किन राजसंस्थाको वकालत गरेँ भने अब नेपालमा राजसंस्था रहेन भने तपाईँ हामी आज हाम्रो दाजुभाइ जसरी विदेशमा गएर मर्न परिरहेको छ, जसरी बेचिन परिरहेको छ नि, त्यो तपाईँ हाम्रो दिन पनि अब छिट्टै नै आउँछ। हामी कहाँ हुन्छौँ थाहा छैन के, यो नेपाल त सकिन्छ सकिन्छ, नेपाल सकिन्छ भनेर फेरि नेपालै भूगोलै बोकेर लाने होइन के, हाम्रो स्वाभिमान लोकिन्छ। अहिले कुन चाहिँ नेपालीको स्वाभिमान छ? कुन चाहिँ नेपाली वास्तवमा नेपाली भनेर गर्वको साथ छाती फुलाएर अगाडि हिँड्न सक्छ? त्यो सक्ने अवस्थामा छ? छैन नि, त्यो छैन नि। अब कसले जोगाउँछ यो देशमा परिवर्तनको लागि? शिक्षा, स्वास्थ्य, यातायात हरेक कुरा नीतिको लागि सबै कुरामा सुधार ल्याउनको लागि राज संस्था नै अबको विकल्प छ। सबैलाई चेतना भया। हस्, धन्यवाद।
2007 सालमा 104 वर्षीय जवानिया राणा शासनलाई फालेर प्रजातन्त्र आयो। 2037 सालमा चाहिँ जनमत सङ्ग्रह भयो, बहुदलले हार्यो, पञ्चायतले जित्यो। 2046 सालमा अर्को जनविद्रोह भयो, पञ्चायतलाई फालेर चाहिँ बहुदल आयो। 2062-63 सालमा अर्को जनविद्रोह भयो, हाम्रा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले बलिदान दिनुभयो। देशमा चाहिँ राजतन्त्रको अन्त्य भएर गणतन्त्र आयो। र अहिले 2042 सालमा चाहिँ के 2082 सालमा जेन्जी विद्रोह भयो, हाम्रा 78 जना साथीहरू शहीद हुनुभयो, हजारौँ साथीहरू घाइते हुनुभयो। यो देशले के पायो? व्यवस्था बदलियो कि संरचना बदलियो कि यो देशमा सुशासन आयो कि भ्रष्टाचारको अन्त्य के भयो? केही पनि भएन। मात्र एउटा कुरा भयो, 2084 सालको आम चुनाव 2082 सालमा भयो। के यो कुरा हामीलाई मान्य हुन्छ? यो विद्रोहलाई यसरी खेर फाल्न पाइन्छ? यो विद्रोहलाई यसरी नजरअन्दाज गर्न पाइन्छ? पाइँदैन। आजका दिनमा हामी यो देशलाई माया भएका शहीदको रगतलाई खेर जान दिनुहुन्न भनेर जो हामी सङ्कल्प लिएका, जो हामी जेन्जी साथीहरू, युवा साथीहरू छौँ, हामी सडकमा छौँ। जो स्वार्थका लागि थिए उनीहरू आज पार्टीमा बार्गेनिङ गरेर आज समानुपातिक बन्द सूचीका लागि बार्गेनिङ गरिरहेका छन्, केन्द्रीय सदस्यको शपथ लिइरहेका छन्। हामीलाई हाम्रा संसद भवन अगाडि, माइतीघर अगाडि ढलेका साथीहरूको त रगतले पोलिरहेको छ। यो बलिदान चुनावको लागि थिएन। हामी बाँचेकाहरू जेन्जी आन्दोलन क्रममा उठेका मुद्दाहरूलाई पुरा गर्नका निमित्त हामी अन्तिम सास रहन्जेलसम्म लडेर यो आन्दोलनलाई वास्तविक परिवर्तन, रूपान्तरण परिवर्तन गर्नका लागि आज यहाँ यो ठाउँमा उपस्थित भइरहेका छौँ। हामी आज जेन्जी साथीहरू नागरिक बचाउ महाअभियानसँग एउटा सहकार्य गरेर, समन्वय गरेर चाहिँ यो देश यो जेन्जी पुस्ताको मात्र होइन, जसरी भाद्र 24 गते सबै पुस्ताका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी आएर यो आन्दोलनलाई सफल पार्नका लागि त्यो दुई तिहाईको सरकारलाई सडकमा घिसार्नको लागि जसरी तपाईँहरू आउनुभएको थियो, त्यो भए हुनाले चाहिँ यो देश सबै पुस्ताको, जेन जी, जेन एक्स, जेन वाई सबै पुस्ताको, अब हामी सबै पुस्ताका व्यक्तिहरू मिलेर चाहिँ यो देशको वास्तविक रूपान्तरण र जेन्जी आन्दोलनका मुद्दाहरूलाई स्थापित गर्नका लागि हामी अब सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। हामीले चाहिँ मेन गरेर तिनवटा कुरा भनिरहेका छौँ। हामी यो विद्रोह र यो रगतले ढालेको संसद फेरि पुनर्स्थापना गर्ने कुरा हामी यो मान्दैनौँ। यथास्थितिमा चाहिँ संसद पुनर्स्थापना गर्न पाइँदैन। यसका लागि सबै निकायलाई सुझबुझपूर्ण ढङ्गले अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जसरी हामीले चाहिँ त्यो ओली र देउबाको झन्डै दुई तिहाईको सरकारलाई 36 घन्टाभित्र ढालेर सुशीला कार्कीलाई जसरी हामीले चाहिँ यो देशमा भ्रष्टाचार छ, यो देशमा सुशासन हुनुपर्छ, यो देशमा गरी खाने वातावरण हुनुपर्छ, यो देशमा समानता हुनुपर्छ, हाम्रा भाइ बहिनीलाई ताकी ताकी गोली हान्ने आदेश दिनेदेखि लिएर तल गोली हान्नेलाई कारवाही हुनुपर्छ भनेर जसरी हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायौँ, ती 3 महिनासम्म उहाँले कुनै पनि काम गर्नु भएन। आज भ्रष्टहरू बाहिर खुल्लेआम हिँडिरहेका छन्। यो देशका परिवर्तनका खातिर गोली खाने हाम्रा जेन्जी भाइ बहिनीहरू आज जेलको कालकोठरीमा यातना दिएर यातना भोगेर बसिरहेका छन्। यसका लागि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका होइनौँ। त्यो भए हुनाले सुशीला कार्कीको अब औचित्य सकिसकेको छ। सुशीला कार्कीहरूलाई सरकारमा बस्ने कुनै पनि नैतिक र औचित्य छैन। तपाईँले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, होइन भने वास्तविक जेन्जीहरू जसले परिवर्तन चाहेका छन्, जसले शहीदको रगतलाई न्याय दिनुपर्छ भनेर यहाँ उभिएका छन्, हामीहरूको धैर्यताको बाँध फुट्नै लागिसकेको छ। यो मास युवाको आक्रोश यदि बालुवाटार र सिंहदरबार फेरि छिर्ने अवस्था आयो भने धेरै गाह्रो पर्न सक्छ, तपाईँलाई भाग्ने स्थिति पनि नहुन सक्छ। र अर्को कुरा चाहिँ सुशीला कार्कीहरूको औचित्य छैन, राजीनामा दिनुपर्छ भन्ने हाम्रो अर्को बटम लाइन छ। र अर्को चाहिँ हामी चुनाव मान्ने अवस्थामा छैनौँ। हाम्रा मुद्दाहरूलाई लत्याएर जेन्जीको माग र मुद्दाहरूलाई नजरअन्दाज गरेर यही अवस्थामा चुनाव मानिँदैन। यदि चुनाव गर्ने हो भनेपछिमा हामी बाँचेका अजय सोडारी जस्ता 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ, अनि मात्र सुशीला कार्कीले चुनाव गराउन सक्छन्, अन्यथा चुनाव मानिँदैन, चुनाव हुँदैन। त्यो भए हुनाले चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनी र जेन्जी युवा साथीहरू, हामीहरू विचलित नभएर यो विदेशीको कठपुतली सरकारलाई, यो पुरानो राजनीति प्रविधि र शैलीलाई बिउताउने सरकारको खोक्रो आश्वासन हामी लाग्नु हुँदैन। हामी विचलित नभएर अब हामी एकताबद्ध ढङ्गले चाहिँ यो आन्दोलनलाई सशक्त बनाएर अगाडि लैजानुपर्छ। आजका दिनबाट हामी सुशीला कार्कीको खोक्रो आश्वासनमा नअल्झेर अब आजकै दिनबाट यो देशको वास्तविक विद्रोह अब सुरु हुन्छ, अब हामी अगाडि बढिसकौँ। त्यसका लागि तपाईँहरूले साथ सहयोग आफ्नो ठाउँबाट, गाउँ गाउँ बस्ती बस्तीबाट तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हामी युवाहरू अब अगाडि बढिसकेका छौँ। तपाईँहरूको साथ सहयोगको अपेक्षासहित म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।